म उषा तामाङ, बेलबारी नगरपालिका वडा नम्बर 4 मेरो स्थायी बसोबास। म बेलबारी नगरपालिकाको एक सचेत नागरिकको हैसियतले आज यो नागरिक सम्मेलन भइरहेको अवस्थामा 2082 असार 12 गते नगरपालिकामा भएको घटनालाई लिएर आज यो नागरिक समाज भेला भएका छौँ र यहाँ चाहिँ आज हामीले एउटा यो प्रेस विज्ञप्ति जारी गरिरहेका छौँ, जसलाई म वाचन गर्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2082 3 महिना 16 गते। आदरणीय सञ्चारकर्मी मित्रहरू, मोरङको बेलबारी नगरपालिकामा यही मिति 2082 असार 12 गते भएको एउटा घटनाले यतिबेला बेलबारी मात्र नभएर देश तथा विदेशमा सोही घटनाका बारेमा चर्चा परिचर्चा हुनुका साथै विभिन्न धारणाहरू समेत सार्वजनिक भइरहेका छन्। सो घटनाको सत्य तथ्य के हो र कसरी घटना भयो भन्ने विषयमा सामान्य जानकारी समेत नलिई केही व्यक्ति तथा समूहहरू घटनाको वास्तविकतालाई तोडमोड गरी अतिरञ्जित बनाएर विभिन्न विज्ञप्तिबाजी, गलत सूचना प्रवाह भइरहेका कारण बेलबारीका स्वतन्त्र नागरिक समूहको तर्फबाट यो विज्ञप्ति तयार पारी सत्य तथ्य के हो भन्ने विषयमा प्रश्न पार्ने ध्येयका साथ हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। पछिल्लो केही महिना यता बेलबारी नगरपालिकाको लेखा प्रमुख र इन्जिनियर लगायतका कर्मचारीहरूले सामान्य काम गर्दा समेत घुस रकम माग्ने गरेको र नदिए काम नै रोकिदिने गरेको, तेलको कुपन समेत लेखा प्रमुखले वितरण गरेको र लेखालाई खुसी नपारी कुनै काम लिन नसकिने लगायतका समाचार र नागरिकहरूको गुनासो व्यापक रूपमा रहेको थियो। यो सँगै बेलबारी नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 3 वर्षमा समेत उल्लेख्य केही काम नभएको र भएका संरचनाहरू जस्तै बेलबारी 1 को व्यापारिक कम्प्लेक्स, बेलबारी 2 को रमिते भ्यू टावर, बेलबारी 11 को वडा कार्यालय, बेलबारी 4 को कोल्ड स्टोर, नगर अस्पताल लगायतका संरचनाहरू निर्माण सम्पन्न गर्न नसकेको र लथालिङ्ग भएको साथै बेलबारी नगरपालिकाले 1 करोड 33 लाखमा खरिद गरेको विद्युतीय नगर बस 3 महिनादेखि सञ्चालन नै नभई थन्किएर बसेको र खरिद प्रक्रियामा समेत घोटाला भएको लगायतका दर्जनौं विकास निर्माणमा समेत अनियमितता भएका समाचारहरू प्रकाशन र प्रसारण भइरहेदा समेत नगरपालिकाले कुनै चासो नदिएको आम नगरवासीहरूमाझ छर्लङ्ग भएकै विषय हो। यसैबीच असार 10 गते बेलबारी नगरपालिकाका उपप्रमुख नितु थापा कोइरालाले लेखा प्रमुख धनमाया राईसँग विभिन्न शीर्षकमा भएका खर्च विवरणहरूको माग गर्दा राईले हिसाब हेर्न दिन नमिल्ने बताएपछि विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भएका थिए। नगरपालिकाले गरिरहेको खर्च शङ्कास्पद भएको बुझेका नगरवासीहरूले सूचनाको हक प्रयोग गरी नगरपालिकाको शङ्कास्पद हिसाबहरू माग गर्न भन्दै असार 12 गते लेखा प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सञ्जय कुमार राजलबरसँग बुझ्न गएका थिए। बुझ्न गएका युवाहरूको समूहलाई गेटमै नगर प्रहरीले रोक्यो। त्यसपछि उनीहरू अधिकृतको कोठामा जान खोज्दा नगर प्रहरीले बल प्रयोग गरेको थियो। सूचना अधिकारीलाई विभिन्न शीर्षकमा शङ्कास्पद हिसाब माग्न गर्ने पत्र बुझाएपछि नगरवासीहरू अधिकृतको कोठामा पुगेका थिए। त्यहाँ पनि नगर प्रहरीले बाटो छेकेपछि उनीहरू आक्रोशित बनेका थिए। लेखा प्रमुख र प्रमुख राई प्रशासकीय अधिकृतसँग भनाभन चलिरहेका बेला नगरवासीहरूले लेखा प्रमुखको कार्यकक्षमा ताला लगाउन कोसिस गरेका थिए। सोही समयमा बेलबारीका नगर प्रमुख दिलप्रसाद राई आएर तँ र मम गर्दै मेरो नगरपालिकामा मलाई नसोधी विरोध गर्ने कसको हिम्मत, म यहाँको प्रमुख हुँ, मलाई नसोधी कसैले केही गर्न पाउँदैन भन्दै जङ्गिएका थिए। उनले आफ्नो अनुमति बिना फोटो भिडियो खिच्न र लाइभ गर्न नपाउने भन्दै लाइभ बन्द गर भन्दै थर्काएका थिए। त्यसपछि उनलाई आफ्नो कार्यकक्षमा केही व्यक्तिहरूले लगेका थिए। त्यहाँ पनि नागरिकहरूले प्रश्न गर्दा उनले उल्टै त को होस्, त जस्ता चारजनासँग सिङ्गल भिड्छु भन्दै बसेको कुर्सीबाट पटक पटक उठिएर झम्टिएका थिए। माहौल थप तातेपछि मेयर राईले सबै विषय कार्यपालिका बैठकबाट टुङ्गाउँछु भनेपछि उपस्थित नगरवासीहरू फर्किएका थिए। सोही दिनको साँझ बेलबारी नगरपालिकाका कर्मचारीहरूले अराजक समूहले आतंक मचाएको, डर, त्रास र धम्की दिएको र काम गर्ने वातावरण नभएको भन्दै पेन डाउन गर्दै आन्दोलनको घोषणा गरे। उनीहरूले अराजक समूहलाई कारबाही गर्नुपर्ने माग गर्दै विज्ञप्ति निकाले। त्यसको 2 दिनपछि असार 14 गते नेकपा एमाले बेलबारीले पनि विज्ञप्ति प्रकाशित गर्यो। यहाँ पनि कर्मचारीकै आशयको विज्ञप्ति आएको छ। विज्ञप्तिमा मेयर राईले वर्षौं छलफल गरौं भन्दा भन्दै अराजक समूह नमानेको र अराजकता मचाएको भन्ने मिथ्या र भ्रामक आरोप लगाइएको छ, जुन सरासर गलत छ। बेलबारी नगर प्रहरी लगायत गेटमा आफ्ना नागरिकहरूलाई रोक्ने, नागरिकका कुरा नसुन्ने, आफै चारजनासँग भिड्छु भन्दै दादागिरी देखाउने अनि छलफल गरौँ भनेको भन्दै भ्रम छर्ने, यस्ता गलत कुराहरू समेटेर निकालिएको विज्ञप्तिले नगरवासीहरू मात्र नभएर आम जनमानसमा भ्रम सिर्जना गराएको छ। नगरवासीहरू नगरमा जाँदा नगर प्रहरी लगाएर गेटमै रोक्ने, धरपकडको शैली अपनाउने, आफू मनपरी गाली गर्ने अनि आफै दुर्व्यवहार भयो भन्ने मेयर राईको यो अभिव्यक्ति हास्यास्पद भएन र? नगरमा अनियमितता भएको विषय पटक पटक उठिरहँदा सम्बन्धित कर्मचारीहरूलाई बोलाएर के भएको हो भन्ने सोध्ने जिम्मेवारी नगर प्रमुखको होइन र? कि केही कर्मचारी जे भन्छन् त्यही सही हो भन्दै हिँड्ने हो? जिम्मेवारीमा बसेपछि नगरवासीहरूबाट आएका विभिन्न आरोपहरूको बारेमा सोधी खोजी छानबिन गर्ने नगर प्रमुखले होइन र? किन अरू कसैले गर्नुपर्ने हो? नगर प्रमुख जनताका प्रतिनिधि हुन्, उनी शासक होइनन्। उनले आफूमाथि प्रश्न गर्न हुन्न, कोही बोल्नै हुन्न, सबैले राम्रो मात्र भन्नुपर्छ, नराम्रो कुराको विरोध गर्नुहुन्न भन्ने भ्रम आजै त्याग्नुपर्छ। नगरपालिकाको पछिल्लो अवस्था हेर्दा 4 करोड 96 लाख 5 हजार बेरुजु देखिएको छ। 2 अर्ब 55 करोड 97 लाख 40 हजार लेखा परीक्षण गरिएकोमा सो रकम बेरुजु देखिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो सँगै नगरपालिकामा हालसम्मको बेरुजु 16 करोड 27 लाख 74 हजार पुगेको छ। 2080-81 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन 2082 जेठ 6 गते महालेखाले सो प्रतिवेदन दिएपछि बेलबारी नगरपालिकाको आधिकारिक वेबसाइटमा भने सो प्रतिवेदन राखिएको छैन। सबै वर्षका प्रतिवेदन राखिनु र जेठमै प्राप्त भएको यो प्रतिवेदन वेबसाइटमा अझैसम्म नराखिनुले समेत शङ्का उब्जाएको छ। बेलबारी नगरपालिकामा केही कर्मचारीहरूको मिलेमतोमा व्यापक अनियमितता भइरहेको आरोप लागिरहँदा यो बेरोजुको बढ्दो ग्राफले समेत शङ्कालाई बल पुगेको देखिन्छ। तर यसतर्फ जनप्रतिनिधिको ध्यान जानुको साटो कर्मचारीको संरक्षणमा लागेको प्रष्ट देखिन्छ। सानो समस्यालाई ठूलो बनाएर अतिरञ्जित गरेर नगरवासीहरूलाई अराजकको संज्ञा दिएर हप्की दप्की गरेर समस्याको समाधान हुन्न। आफूबाट भएका कमी कमजोरी समेत सच्याएर समृद्ध नगरपालिका निर्माणमा सबै पक्षसँग हातेमालो गरेर अघि बढ्न हामी हार्दिक अनुरोध समेत गर्दछौँ। साथै नगरवासीहरूको उचित मागको सम्बोधन, लेखा प्रमुख सहित आरोप लागेका कर्मचारीहरूको विषयमा निष्पक्ष छानबिन र दोषी देखिए तत्काल कारबाही गर्न र सिर्जित समस्याको तत्काल समाधान खोजेर अघि बढ्न हामी जोरदार माग गर्दछौँ। बेलबारीका स्वतन्त्र नागरिक युवा समूहका तर्फबाट धन्यवाद।
यो नगरपालिकामा भएको अस्तिको घटनालाई लिएर जुन यो ज्ञापन पत्र सहितको चाहिँ यो पत्रकार सम्मेलन जो गरिरहेका छौँ र यस पत्रकार सम्मेलनमा यो गर्नुको वास्तवमा खास कारण चाहिँ अब के हो भन्दाखेरि त्यस दिनदेखि अहिलेसम्म आउँदाखेरि जुन घटना चाहिँ भयो त्यो घटना पश्चात चाहिँ हामीलाई लाग्छ अब मेयर, उपमेयर लगायत कार्यपालिकाले चाहिँ एउटा सही निकास निकाल्छ होला भन्ने हामीले ठानेका थियौँ। तर जुन जुन व्यक्तिहरूलाई त्यस नगरपालिकाभित्र भएका जुन दोषी भनेर चाहिँ बाहिर नगरमा व्याप्त चाहिँ नाम आएका चाहिँ कर्मचारी साथीहरूलाई बोलाएर नसोधी, उनीहरूलाई नबुझी, त्यसबाट एउटा छलफलबाट चाहिँ टुङ्गोमा नपुगिकन उल्टै चाहिँ मतलब चाहिँ नि ती जाने समूहहरूलाई नै तपाईँको चाहिँ अब यी अराजक समूहहरू आए, यिनीहरूले चाहिँ यहाँ तोडफोड गर्न खोजे, यिनीहरूले हुल्दुङ्गा गर्न खोजे भन्ने चाहिँ उल्टै आरोप लाएर अहिले धरप्रकट गर्ने, प्रहरी प्रशासनमा उजुरी दिने त्यो खालको एउटा वातावरण उहाँहरूले नै सिर्जना गरेको हामीले पायौँ। यसर्थ हामीलाई चाहिँ के लागिरहेको थियो भने त्यो दिन भएको घटनामा नगरपालिकामा गएका जे जति चाहिँ मान्छेहरू थिए, लगभग 200-250 बेलबारीवासीहरू हुनुहुन्थ्यो होला, विभिन्न राजनीतिक दलका पनि थिए, नागरिक समाजका पनि थिए, सबै खाले मान्छेहरू त्यहाँ गएका थिए। अब त्यहाँ गएर उनीहरूले चाहिँ कमसेकम एउटा चाहिँ नि अब जो चाहिँ नि पत्र पत्रिकामा केही दिन अगाडि चाहिँ नि आएका जुन विषयवस्तुहरू छन्, नगरपालिकाभित्र भएका घोटालाका कुराहरू आएका छन्, रमिते भ्यू टावरका कुराहरू आएका छन्, बस खरिदका कुराहरू आएका छन्, अघि अब ती चाहिँ नि सपिङ मलका कुराहरू आएका छन्। त्यही सपिङ मलमा चाहिँ अहिले त्यो अधुरो भएर चाहिँ नगरपालिकाले 11 करोडको ब्याज वर्षेनी तिरिरहेको छ, त्यहाँ 2 जना मान्छे झरेर मरिसकेका छन्। अघि लगायत यस्ता धेरैवटा बिग प्रोजेक्टहरूमा चाहिँ अब भ्रष्टाचार भएको भन्ने कुरा चाहिँ धेरै लामो समयदेखि चाहिँ यो उठेको विषय हो र धेरै मानिसहरूले पनि गएर त्यहाँ बेला बेलामा यी कुराहरू के हुन् त भनेर सोध्ने बुझ्ने गरेका पनि हुन् र सँगै अब मिडियाहरूमा पनि यी कुराहरू, सामाजिक सञ्जालहरूमा पनि यी कुराहरू उठाइए। यस पश्चात पनि अब त्यहाँ यसको चाहिँ एउटा निचोड आउँछ होला पालिकाबाट भन्ने हामीलाई पनि लागेको थियो। म पनि यहाँको सचेत नागरिक हो, म पनि यो फेसबुक वालहरू लगायत सामाजिक सञ्जालहरू हेरिरहेको थिएँ। यही सन्दर्भमा अब यो कुराको एउटा टुङ्गो नआइकन अब नगर अधिवेशन पनि अस्ति भर्खरै सकियो, अब यो आर्थिक वर्ष पनि सकिने अवस्था आयो। अब यो 80-81 को चाहिँ तपाईँको चाहिँ अडिट रिपोर्टहरू पनि अब उनीहरूको फेसबुक वालमा उनीहरूको चाहिँ वेबसाइटमा हालेको पनि छैन। लगायत यी सबै हेर्दाखेरि चाहिँ हामीलाई पनि शङ्का के भयो भने पक्कै पनि यी हिजोसम्म उठेका चाहिँ जे जति कुराहरू छन् यी चाहिँ हो कि क्या हो भने जस्तो हामीलाई पनि फिलिङ थियो। र बेलबारीका केही युवा समाजहरूले चाहिँ, युवा समुदायले चाहिँ यसबारेमा एउटा ज्ञापन पत्र लिएर त्यहाँको कार्यकारी अधिकृतलाई चाहिँ दिने र सूचना अधिकारी मार्फत चाहिँ जो संविधानमा उल्लेख भएको चाहिँ अधिकार छ त्यो प्रयोग गर्दै त्यहाँबाट चाहिँ आफ्नो सूचनाको हक अधिकार चाहिँ लिने र के भएको छ त्यसबारेमा बुझ्ने भनेर केही साथीहरू त्यहाँ अगाडि जानुभएको रहेछ। अब कार्यालय समयभित्र अब त्यहाँ सधैँ अब नगर प्रहरीहरू अब आफ्नो काम काममा जाने जान्थे, तर त्यस दिन चाहिँ अघिल्लै दिनको चाहिँ नि मतलब चाहिँ केही चाहिँ कुराहरू चाहिँ अब त्यहाँ नागरिकहरू आउँदैछन् सोध्न भन्ने कुरा बुझेपछि अब त्यो आभास पाएर होला त्यहाँको नगर प्रहरीहरू चाहिँ एकदम अगाडि नै गेटमै तैनाथ पारेर जाने उहाँहरूले राख्नु भएको रहेछ। अब राखिसकेपछि गएका केही युवाहरूलाई चाहिँ बाटैमा छेक्ने ओर्ने, भित्र नगरपालिकाभित्र पस्नै नदिने, गेटमै बन्द गर्ने खालको घटना भएछ। त्यो भएपछि त अब नागरिकहरू त झन् सशङ्कित भए। अब भेट्नै जान नपाउने, अघिल्लो दिनसम्म नगरपालिका छिर्न पाउने, भोलिपल्टको दिन चाहिँ 10 बजे पछाडि कार्यालयमा जाने विभिन्न कामले गएका हुन्छन् मान्छेहरू, अब त्यहाँभित्र जानै नपाउने, गेटमै जाने बल प्रयोग गर्ने, त्यो भएपछि टेन्सनको वातावरण भयो। त्यसपछि मान्छेहरूले हल्ला सुने, त्यहाँ नगरपालिकाभित्र त पस्नै दिएनन् अरे, ज्ञापन पत्र लिएर गएको, अब त्यहाँ त चाहिँ पुरै चाहिँ छेकेर चाहिँ त्यो ज्ञापन पत्र लिन जानेहरूलाई चाहिँ ठेलेर गेटदेखि लसार पसार जाने पारे अरे भन्ने कुरा सुनेपछि अनि हामी पनि पुगेको हो त्यहाँ। अब त्यो हामी पुग्दाखेरि चाहिँ के थियो भने म पुग्दाखेरि चाहिँ त्यो बेला प्रशासनिक अधिकृतकोमा अब लगभग चाहिँ त्यहाँ चाहिँ पचासौँ मान्छेहरू भित्र बसेको र ज्ञापन पत्र पढिरहेको अवस्था मैले देखेँ। अनि पछि बोल्ने क्रममा मैले पनि भने यो के हो त, यो विगतदेखि चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि बिग प्रोजेक्टहरू चाहिँ लथालिङ्ग भइरहेछ, रमिते भ्यू टावरदेखि लिएर जो अहिले यो ज्ञापन पत्रमा चाहिँ मतलब पढियो तिनै चाहिँ प्रोजेक्टहरू चाहिँ लथालिङ्ग अवस्थामा छ एकतिर। दोस्रो अहिले भर्खरै नगर बस पनि लिएर आइयो, 3 महिनादेखि त्यो पनि पडिरहेको छ, बसिरहेको छ यहाँ। अब त्यसको पनि 1 करोड 33 लाखमा ल्याएको अरे। अब त्यसको चार्जिङ उसम्म इभिनिङ के अरे इभिट गरेर त्यो चाहिँ मतलब चाहिँ ठेक्का लगाउँदाखेरि चाहिँ चार्जर ऊ समेत चाहिँ त्यसको चाहिँ स्टेसन सहितको चाहिँ टेन्डर लगाएको अरे, अहिले त्यो छैन अरे फेरि। भनेपछि यसमा पनि 20-30 लाख रुपियाँ पैसा खाएको भन्ने कुरा पनि बाहिर आएको छ। त्यो लगायत धेरैवटा कार्यक्रमहरू लथालिङ्ग छ। सेवाग्राहीहरूसँग पनि अब तल चाहिँ आउनेहरूलाई चाहिँ अब यो लेखा फाँट र चाहिँ यहाँको प्राविधिक फाँटले चाहिँ दुःख दिने गरेको छ अरे। अब यहाँ हाम्रा चाहिँ मतलब विभिन्न चाहिँ उपभोक्ता समितिहरूले गरेका कामहरूको बारेमा पनि अब फर्सट गर्न आउँदाखेरि पनि दुःख दिने गरेको छ अरे, पिसी लिने गरेको छ अरे, नदिनेहरूलाई 10 दिनसम्म झुलाएको छ अरे। यो त हुनु भएन भन्ने कुराहरू मैले पनि राखेँ त्यहाँ। र कर्मचारीहरूलाई केही मैले अब त्यहाँ जे जे कुराहरू अगाडिदेखि भइरहेका थिए ती बारेमा।
मैले त्यहाँ स्पष्टसँगले पछि मेयर साहबसँग कुरो गर्दाखेरि पनि मैले त्यो कुराहरू राखेको छु। तर यति कुरा राख्नलाई, त्यो ज्ञापन पत्र पढ्नलाई त्यहाँ भएका व्यथितिहरू, विसङ्गतिहरू जे छन् त्यो चाहिँ के हो त भनेर अब नागरिकहरू चाहिँ जानै नहुने, त्यहाँभित्र पस्नै नहुने त होइन होला। यो जे जति त्यो दिनको घटना चाहिँ भयो त्यो चाहिँ मलाई लाग्छ उहाँहरूको त्यो पूर्व सुनियोजित चाहिँ एउटा चाहिँ के भने षड्यन्त्र थियो कि जस्तो पनि लाग्छ हामीलाई चाहिँ। किनभने नभएदेखि गएका 8-10 जना चाहिँ मतलब ज्ञापन पत्र लिएका भाइहरूलाई चाहिँ गेटमै चाहिँ त्यो भित्रै पस्न नदिएर लसार पसार गर्नुको त्यहाँ अर्थ देखिँदैन, जो त्यो भिडियोमा देखिन्छ, त्यो भिडियो क्लिपमा प्रष्ट छ त्यहाँ। अघि केही भाइहरूलाई चाहिँ त्यो त्यहाँको नगर प्रहरीहरूले भित्र पस्न नदिएर बल प्रयोग गरेको त्यहाँ देखिन्छ। त उनीहरू हात हतियार लिएर गएका थिएनन्, केही लिएर गएका थिएनन्। एउटा ज्ञापन पत्र लिएर जाँदाखेरि त्यसरी रोक्नुको अर्थ के? नम्बर एकमा हाम्रो त्यो छ। अहिले आम नागरिकको प्रश्न नै यहीँनिर छ, यो के हो त, यो मेयर उपमेयरको मात्रै टसर हो कि या के हो भनेर चाहिँ मतलब अब त्यहाँ भन्दाखेरि अब हामीलाई चाहिँ स्पष्ट के भयो भने यो मेयर र उपमेयरको टसरभन्दा पनि खास गरिकन त्यहाँ चाहिँ व्यथिति गर्ने र व्यथिति नगर्नेहरूको चाहिँ टसर हो भन्ने कुरा चाहिँ रह्यो। मूल कुरा चाहिँ त्यहाँ छ। एक थरी सुनियोजित ढङ्गले तपाईँको चाहिँ संस्थागत रूपमा भ्रष्टाचारमा लिप्त भएको अघि एक थरी चाहिँ त्यसरी गर्न हुँदैन भन्ने खालको चाहिँ अब त्यो आवाज त्यहाँबाट आएको भन्ने कुरा चाहिँ हामीले बाहिर चाहिँ नै बुझ्छौँ। त त्यस अर्थमा अब त्यहाँ यदि चाहिँ नि अब त्यो उपप्रमुखले चाहिँ त्यो आएका जे जति चाहिँ नागरिकहरूबाट आएका गुनासाहरू थिए त्यो अगाडि धेरै अगाडिदेखि चाहिँ लामो समयदेखि चाहिँ जो नगरपालिकाभित्र व्यथितिहरू भइरहेको छ त्यो व्यथितिहरूको बारेमा चाहिँ के हो त भनेर उपप्रमुख भाटम पनि जाने नागरिकहरूको आवाजलाई चाहिँ सुनेर चाहिँ उपप्रमुखज्यूले चाहिँ अब पटक पटक चाहिँ मतलब चाहिँ हिसाब किताब देखाउन माग्दाखेरि अब हाम्रो चाहिँ त्यहाँको लेखा प्रमुखले चाहिँ हिसाब देखाउन मिल्दैन भनेर भन्नु नै त्यो सरासर गलत हो भन्ने हामीलाई चाहिँ लाग्छ। अब कानुनमा स्पष्ट छ सूचनाको हक अधिकार चाहिँ पाउने, त्यसमाथि पनि उपप्रमुख जस्तो व्यक्ति जो चाहिँ मतलब चाहिँ त्यहाँ उसको चाहिँ ऊ संयोजकै हुन्छ होइन, त्यो त्यस्तो चाहिँ मैले एउटा जिम्मेवार व्यक्तिलाई पनि लेखा प्रमुखले हिसाब देखाउन नमिल्ने, हिसाब देखाउँदाखेरि शीर्षक वाइजमा जानै नमिल्ने, झन् त्यो ब्याङ्कको एकाउन्टको खाता जस्तो व्यक्तिको खाता हेर्न नमिले जस्तो अब त्यो चाहिँ मतलब चाहिँ अब नेपाल सरकारको चाहिँ अब सम्पत्तिहरू जसलाई चाहिँ उनीहरूले नै परिचालन गर्ने हो, अब जनताले चुनेर पठाएको छ, त्यो सरकारको चाहिँ पैसा चाहिँ जनताको बिचमा चाहिँ लगानी गर्नको लागि भनेर जिम्मेवारी दिएर पठाएको छ, त्यही जिम्मेवार व्यक्तिलाई चाहिँ हिसाब हेर्न नमिल्ने, हिसाब हेर्नै पर्यो भने अब मेयर साहबको अनुमतिबाट मात्रै हेर्न मिल्छ भनेर त्यसरी अडान राख्ने जुन कुराहरू बाहिर आयो र पछि हामीसँग कुरा गर्दा पनि त्यो कुरा त्यहाँ स्वयं त्यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ, सम्बन्धित पक्षहरूले भन्नुभएको छ। यसले गर्दा के देखाउँछ भने नगरपालिकाबाट व्याप्त चाहिँ भ्रष्टाचार भएको छ, त्यहाँ चाहिँ मतलब एउटा समूहगत रूपमै चाहिँ भ्रष्टाचार भएको छ, संस्थागत रूपमा भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ लागेको छ। त त्यसबारेमा नगरपालिकाबाट नगरपालिकाको प्रमुख भएपछि प्रमुखले नै नगरपालिकाको तर्फबाट यो कुराहरूलाई स्पष्ट जनतालाई चाहिँ गर्नुपर्नेमा उल्टै उहाँहरूले चाहिँ अब विभिन्न ठाउँमा मिटिङ बैठक गर्ने, कहिले सर्वदलीयको नाममा गर्ने, कहिले पार्टीको नाममा गर्ने, अनि यो हिसाब किताबको बारेमा जो कुरा उठेको छ त्यसको बारेमा चर्चा परिचर्चा नगर्ने र उहाँहरूले चाहिँ यो घटना के हो त सम्बन्धित व्यक्तिहरू जो त्यहाँ गएका छन्, सरकार पक्षवालाहरू गएका छन्, उहाँहरूसँग छलफलै नगर्ने, अब जसरी हुन्छ पेलेर लाने, जसरी हुन्छ हिसाब किताब नदेखाउने, जसरी हुन्छ त्यो चाहिँ लेखा प्रमुखको चाहिँ बचाउ गर्ने, यो ढङ्गबाट चाहिँ अहिले चाहिँ जो क्रियाकलापहरू भइरहेको छ हामी त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ। किनभने हामी बेलबारीवासी हो, बेलबारीको नागरिक हो, हामीलाई राज्यले त्यो अधिकार दिएको छ, संविधानले अधिकार दिएको छ। नगरपालिकाभित्र हामीले तिरेका कर, हामीले तिरेका भ्याट, हाम्रा त्यहाँ रगत पसिना भएका छन् र हाम्रा बेलबारीवासीले मात्रै नभएर अरू जो कोहीले पनि नेपालको नागरिकले म चाहिँ यहाँको बारेमा केही जानकारी लिन्छु भनेर उसले विधि सम्मत त्यहाँको चाहिँ सूचना अधिकारी मार्फत ऊ यदि गयो भने कानुन त उसले चाहिँ त्यो चाहिँ मतलब त्यहाँको सम्पूर्ण सूचनाको हक पाउने अधिकार हुँदाहुँदै अब त्यो हक प्रयोग गर्न नदिनु अनि त्यो चाहिँ एउटा सरासर अपराध हो। त्यो चाहिँ एउटा केही न केही त्यो भित्र केही कुछ छ भन्ने हामीलाई चाहिँ महसुस भएको छ। त्यहाँ चाहिँ मेयर र उपमेयरको टसर भन्ने कुरा म चाहिँ देख्दिनँ। त्यहाँ चाहिँ न्याय र अन्याय, त्यहाँ व्यथिति गर्ने र नगर्ने बिचको चाहिँ यो चाहिँ द्वन्द्व हो। उपमेयरले कुनै पनि विषयमा अहिले हामीले यो विषय हेरिरहँदाखेरि चाहिँ कुनै पनि विषयमा यो अस्ति भएको घटनामा चाहिँ उहाँले चाहिँ म यो नै गर्छु भनेर अडान राखेको हामीले चाहिँ पाएनौँ।
अघि कमसेकम सही के छ, तथ्य के छ, त्यो तथ्यहरू बाहिर चाहिँ नि ल्याइदिए हुन्थ्यो होइन। नागरिकहरूले आवाज उठाइरहेका छन्, नागरिकहरूले हिसाब के हो त भनिरहेका छन्। अडिटमा देखाएको 4.5 करोड जुन अहिले बेरुजु छ, त्यो बेरुजु रकमहरू के हो, त्यो बेरुजु रकम भनेको के हो, कस्तो हुन्छ होइन, त्यो घोटाला भएको हो कि त्यो घोटाला भएको होइन कि या के हो कि भनेर नागरिकहरूले जान्न पाउने हक अधिकार छ। त्यसको पक्षमा उपमेयरले उभिएर चाहिँ यो हिसाब चाहिँ तिम्रो शीर्षक वाइज भनेर इन्डिकेट गरेर यसमा के के भएको हो त, यो खर्च विवरण यत्रो कसरी आयो त भनेर भन्दाखेरि अब हिसाब देखाइँदैन। अहिले बाहिर के आएको छ भने जुन जुन इन्डिकेट गरेका कुराहरू छन् ती कुराहरूदेखि बाहेकमा पनि त्यहाँ चाहिँ बिल भाउचरहरू नभएका, भएका बिल भाउचरहरू पनि मिलाइएका र पेस्की चाहिँ जसले लिएर गएको छ पेस्की रकमहरू पनि सबै नामे नै रहेका र त्यसको पेस्की फर्स्योट नभएका र हुँदै नभएका विषयवस्तुमा पनि लगानी गरेकादेखि लिएर त्यो एउटा देखिन्छ भने अर्कोतिर हामीले त्यहाँ हेर्दाखेरि स्पष्ट थाहा हुन्छ त्यहाँ सिसी क्यामेरा छ। हाम्रा त्यहाँका जिम्मेवार कर्मचारीहरू धेरै जसो कार्यालय टाइममा कार्यालय खाली गरेर उहाँहरू घुम्न रमाइलो गर्न जानुभएको छ। सारा बेलबारीवासीलाई थाहा छ, नगरपालिकाका कर्मचारी साथीहरू धेरै जसो तपाईँको चाहिँ नगरपालिकाको पैसा खर्च गरेर महिनामा एकचोटि दुईचोटिसम्म उहाँहरू चाहिँ भ्रमणमा जानुभएको छ, घुम्न रमाइलो गर्न, कहाँ कहाँ कार्यालयको काम नागरिकहरूको काम प्रभावित पारेर पनि जानुभएको छ। त यसले पनि हामीलाई के देखाउँछ भने बेलबारीको नगरपालिका ठिकसँगले चलेको छैन भन्ने कुरा हो। र बेलबारीको नगरपालिकाका चाहिँ त्यहाँ कर्मचारी साथीहरू लगायत चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ बेलबारी नगरका नगरवासीको तर्फबाट खबरदारी पनि हो। वास्तवमा त्यो ज्ञापन पत्रमा चाहिँ विगत लामो समयदेखि उकुस मुकुस भएका बेलबारीका जनताहरूमा उकुस मुकुस भएर रहेका विषयवस्तुहरू समेटिएर चाहिँ मतलब ज्ञापन पत्र दिन जानुभएको थियो। र त्यहाँ चाहिँ दुःखद कुरा के हो भने उहाँहरूलाई चाहिँ 10-20 जना मान्छेहरू चाहिँ ज्ञापन पत्र लिएर जानुभयो भने त्यो ज्ञापन पत्रहरू सहज रूपले चाहिँ भित्र पसेर उहाँहरूले दिँदाखेरि उहाँहरूले स्वीकार्नु पर्थ्यो, लिनु पर्थ्यो, हेर्नु पर्थ्यो, तर त्यो काम भएन। त्यहाँ खालि पेल्ने काम भयो, भरिसके छिर्नै नदिने, छिरिहाले पनि त्यहाँ चाहिँ मलाई कसरी हुन्छ, अब उहाँहरूलाई हतोत्साहित पार्ने खालको घटना भएपछि अनि त्यसपछि त्यहाँका केही युवा भाइहरूले त्यो के अरे उसमा चाहिँ लेखा प्रमुखको कोठामा ढोकामा चाहिँ ताला लाउन खोज्नु भएको हो। त्यही बेला अब मेयर साहब पनि त्यहाँ आइपुग्नु भएछ। अब मेयर साहब आइसकेपछि अब जे जे भएको घटनाहरू छन् सम्पूर्ण त्यो भिडियो क्लिपहरूमा पनि हामी देख्न सक्छौँ। अब त्यसपछि भित्र आएपछि अब मेयर साहबले पनि अब जो आफ्नो पदीय दायित्व अनुसार उहाँले चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू हो त्यो नगरेर अब त्यहाँ दादागिरीको शैलीमा चाहिँ उत्रेर अब लडाइँ नै गर्ने, लाप्पै खेल्ने, आओ चाहिँ म एक्लै चारजनासँग भिड्छु भनेर धेरैचोटि उहाँले बोल्नु भएको छ। मैले नै थुमथुमाएर तपाईँ त एउटा कमसेकम यो नगरपालिकाको नगरपिता हो, यहाँको गार्जेन हो, त एउटा नगरपिता एउटा गार्जेनले चाहिँ आफ्ना नागरिकहरू आए भने ती नागरिकहरूसँग अथवा चाहिँ आएका भाइ बहिनीहरूसँग, आएका साथीभाइसँग यो खालको व्यवहार गर्न मिल्दैन, कुर्सीमा बस्नुहोस्, तपाईँ यसरी चाहिँ आइज चारजना भन्न मिल्दैन, सुहाउँदैन डिपी सर भनेर त मैले दुई तिनचोटि समातेरै राखेँ है। उहाँलाई मैले धेरै सम्झाएँ पनि र हामी बसेर छलफल पनि भयो। यी विषयमा चाहिँ आएको हो, यो विषयमा चाहिँ यस्तो यस्तो शङ्का छ, तपाईँ यहाँको मेयर हो र यो तपाईँ यहाँको मेयर भएपछि यहाँको जनताले रगत पसिना चाहिँ मतलब चुहाएर चाहिँ यहाँ जम्मा भएको पैसा, यहाँ जम्मा गरेको पैसा दुरुपयोग हुनु भएन भन्ने कुरा मात्रै हो हाम्रो। यहाँ हामी कसैको पक्ष विपक्षमा आएका पनि छैनौँ भनेर हामीले त्यो कुराहरू गऱ्यौँ। गरिसकेपछि उहाँले चाहिँ अन्तमा के भन्नुभयो, ठिकै छ, अहिलेसम्म जे जति चाहिँ भएका कुराहरू छन् यो भएका कुराहरूलाई, यो घटनाहरूलाई चाहिँ हामी कार्यपालिकाको बैठकबाट चाहिँ एउटा निकास दिन्छौँ भन्नुभएको थियो। अब हामीले चाहिँ त्यही आशा गऱ्यौँ, तर भयो के भने त्यसको भोलिपल्टको दिनदेखि खेल भयो। के खेल भयो भन्दाखेरि अब त्यहाँ उठेका जनताका गुनासाहरूलाई चाहिँ सम्बोधन गर्नुभन्दा पनि अब ती त्यहाँ चाहिँ मलाई के कसरी चाहिँ ती अपराधहरू त्यहाँ भएका छन् ती अपराधहरूलाई चाहिँ ढाकछोप कसरी गर्न सकिन्छ भन्ने जस्तो कोणबाट चाहिँ अहिले त्यहाँ चाहिँ भूमिकाहरू निर्वाह भएको हामीले चाहिँ पायौँ। अब त्यसो होइन भने उहाँहरूले चाहिँ किन उहाँहरूले चाहिँ त्यसको भोलिपल्टको दिनदेखि तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ मतलब मिटिङ गर्ने, है जो जो व्यक्तिहरूलाई हामीले इन्डिकेट अथवा शङ्का गरेका छौँ ती व्यक्तिहरू मात्रै भेला हुने, अनि उनीहरूले चाहिँ अब यो आएका व्यक्तिहरूलाई अराजक भन्नुपर्छ भनेर अराजकमा चाहिँ मतलब परिणत गर्न खोज्ने, अनि यी सारा एक्सर्साइज पछि चाहिँ अब नेकपा एमालेको तर्फबाट एकैचोटि विज्ञप्ति आयो। त्यो विज्ञप्ति कस्तो आयो भन्दाखेरि त्यहाँ आएका त्यो समूहहरू चाहिँ अराजक हुन् भन्ने खालको आयो र यो अराजक गतिविधि गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने सम्मको आएको छ। हामी खेद प्रस्ताव पारित गर्छौँ अथवा खेद व्यक्त गर्छौँ कि त्यहाँ गएका मान्छेहरू अराजक थिएनन्, त्यहाँ गएका मान्छेहरू केटाकेटी थिएनन्। बेलबारीका उहाँहरू जत्तिकै पढेका मान्छे जसले कारवाही गर्नुपर्छ भन्छन्, उहाँहरू जत्तिकै बुद्धिजीवी, उहाँहरू जत्तिकै समाजमा स्थापित मान्छेहरू नागरिक समाजबाट गएका थिए। ती मान्छे केटाकेटी थिएनन्। जसले केटाकेटी भन्छन् ती गएका मान्छेहरूसँग एक एकसँग त्यो केटाकेटी भन्ने मान्छेहरू बहस गरून्, उहाँहरूको भन्दा राम्रो तर्क र उहाँहरूको भन्दा राम्रो सामाजिक कार्य गरेका मान्छेहरू छन् त्यहाँ। अब उनीहरू कसरी अराजक भए? उनीहरूले त्यहाँ ढुङ्गा मुढा गरे कि उनीहरूले त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको चाहिँ बल प्रयोग गरेर चाहिँ तोडफोड गरे कि के गरे त भन्दा केही गरेको देखिँदैन। त ज्ञापन पत्र लिएर जानेहरूलाई चाहिँ अराजक भन्नु र त्यो विज्ञप्ति चाहिँ पार्टीबाट आउनु भनेको हामीलाई साह्रै चाहिँ अचम्म लागिरहेछ। एउटा कुरा यो भयो। दोस्रो कुरो, हामी अलिकति त्रसित पनि भएका छौँ। किन भन्दाखेरि यो कानुनमा दफा छ, यो कानुन अनुसार चाहिँ यसरी गर्न पाइँदैन भनेर चाहिँ जुन अहिले कानुनको चाहिँ तपाईँको दफाहरू देखाएर चाहिँ डर धम्की चाहिँ दिएर, डर धाक धम्की दिएर अहिले चाहिँ त्यो जानेहरूलाई चाहिँ हतोत्साहित बनाउने, उनीहरूलाई चाहिँ फोन गर्ने, अघि विभिन्न ठाउँबाट चाहिँ तनाव दिने त्यो काम पनि भइरहेको छ। र हामी त्यसो नगरिदिन हुन म अनुरोध गर्दछु, किनभने यसो गर्नु अपराध हो, त्यो गर्न पाइँदैन। अघि अब त्यहाँ जानेहरूलाई चाहिँ कानुनी कारबाहीमा को उसमा चाहिँ लानुपर्छ, पक्रिनुपर्छ, थुन्नुपर्छ भन्ने सम्मका कुराहरू आएका छन्। अब म चाहिँ के भन्छु भने अब नगरपालिका एउटा जिम्मेवार, बेलबारी नगरपालिकाको जनताहरूको एउटा जिम्मेवार संस्था हो। त्यो जिम्मेवार संस्थाले यस्तो किसिमको गतिविधिहरू त्यहाँ जानेहरूलाई थुन्ने अथवा अरू पनि त्यस्ता घटनाहरूमा जाने साथीहरूलाई चाहिँ कारवाही गर्ने खालका कुराहरू ल्यायो र त्यो पारित गर्यो भने त्यो दुःखद घटना हुनेछ बेलबारीको लागि। हामीले चाहिँ यसरी बुझेका छौँ। त्यसैले आजको यो पत्रकार सम्मेलनले चाहिँ कमसेकम हाम्रा आवाजहरू चाहिँ जनसमक्ष चाहिँ पुगुन्, त्यहाँ भएका व्यथितिहरूको बारेमा जनसमक्ष पुगुन् र त्यसको बारेमा खबरदारी गर्नलाई अझै मद्दत पुगोस् र बेलबारी नगरपालिकाले चाहिँ सही काम गरोस्, जनताको पैसालाई चाहिँ सही ठाउँमा सदुपयोग गरोस् भन्ने हाम्रो चाहिँ जोरदार माग छ र बेलबारीवासीकै माग हो यो। यो मेरो मात्रै या यहाँ आज चाहिँ आउने भाइहरूको जो प्रतिनिधिमूलक आएका छौँ यो भाइहरूको मात्रै होइन। हामीले यो पत्रकार सम्मेलन चाहिँ 10 बजे भनेर भनेका थियौँ, तर केही साथीहरूले 8 बजे भन्नुभएको छ र तपाईँहरू 8 बजे आउनुभयो। यस कारणले पनि अरू भाइहरू अहिले सबै अरू चाहिँ जो जानेहरू अहिले आउँदै हुनुहुन्छ र उहाँहरूले पनि भन्नुहुनेछ हगि। र हामी अहिले पनि भन्छौँ फेरि जोरदार रूपमा चाहिँ हामी के माग गर्छौँ भने हामीलाई एउटा तपाईँको पिसफुल बेलबारी नगरपालिका चाहियो, होइन, भएको वातावरण सृजित खालको नगरपालिका होइन, अरूको हक हित र अधिकारलाई स्थापित गर्ने खालको नगरपालिका चाहियो। हामी यो जोरदार माग गर्छौँ। न्यायसङ्गत हुनु पर्यो, न्याय स्थापित हुनु पर्यो। हामी न्यायिक समाज चाहन्छौँ त हामीलाई यो खालको चाहियो। तर बेलबारीमा अहिले अलिक त्यस्तो वातावरण हामीले पाएनौँ, त्यस्तो खालको वातावरण देखेनौँ। अलिक भएको एउटा चाहिँ भय भनेको डरको एउटा त्रासको त्यो खालको वातावरण अहिले चाहिँ हामीले यहाँ पाएका छौँ र जिम्मेवार ठाउँबाट चाहिँ यस्तो भएको वातावरण चाहिँ होइन सृजित गरिदिनु भएन भन्ने हाम्रो कुरो छ। र आज कार्यपालिकाको बैठक छ र हामीले सुनेका छौँ यो कार्यपालिकाको बैठकमा चाहिँ मतलब चाहिँ जो विषयवस्तु त्यहाँ उठेको छ उपमेयर र त्यहाँको चाहिँ के अरे हाम्रो लेखा प्रमुखको त्यो विषयवस्तु भनेको अब उपमेयरले लेखा प्रमुखलाई चाहिँ मतलब चाहिँ अहिले जुन विषयवस्तुहरू छन् त्यसमा जुन कुराहरू उठेका छन् त्यसमा मैले इन्डिकेट गरेका हिसाबहरूको चाहिँ हिसाब फेरिस्त चाहिँ मलाई चाहियो भन्दाखेरि यो दिन मिल्दैन भन्ने जुन उहाँको विषय हो र जुन विषयबाट यो सिर्जना भएको छ यो चाहिँ निकास होस् र त्यो हिसाब हेर्न पाउनुपर्छ, हिसाब प्रष्ट देखाउन सक्नुपर्छ। पालिकाले भएका सबै त्यहाँका गतिविधिहरू जब यति कुरा उठिसकेपछि नागरिकहरूलाई चाहिँ अपिल के गर्नुपर्छ भने यो कुरामा शङ्का जनताले गरेका थिए, नागरिकहरूले गरेका थिए, यो कुरामा विषयवस्तुमा कुरा उठाएका थिए, यो कुरा यस्तो हो भनेर चाहिँ बरु त्यो अपिल गरिदिएको थियो भने कति राम्रो हुन्थ्यो। यो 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 पछिसम्मलाई पनि यो एउटा रेकर्ड रहन्थ्यो।
अहिले जुन नगरपालिकामा विथिति विरुद्ध गर्नुभएको छ, तर अस्ति लाइभ हेर्दै गर्दा मलाई अलिकति विजयको कुरा चाहिँ होइन, पत्रकारहरू हुन्डी खाएर समाचारै लेख्दैनन् भन्ने कुराले चाहिँ यो जटिल गम्भीर कुरा चाहिँ उठाइदिनु भएको छ क्या तपाईँहरूले। यो कुरा चाहिँ चाहन्छु नै होइन, किनभने हामी चाहिँ केस फुल्याएको छ यही पत्रकारिता गर्दा गर्दै होइन, थुप्रैका जागिर पनि खायौँ, कतिलाई के के पनि गऱ्यौँ होला, तर अहिले होला हामीहरू मिडिया सानो होला, अलिकति प्रभाव कम होला, त्यो आफ्नो ठाउँमा छ।
तर यो विषय चाहिँ के हो, यो चाहिँ अलिकति किनभने कर्मचारी पढाएको छन्, कर्मचारीले गरेका छन् त्यो आफ्नो ठाउँमा छ, जनप्रतिनिधिले जुन गर्नु गरेका छैन त्यो पनि आफ्नो छ। अब पत्रकार पनि बेठिक भनेपछि हामी मात्रै ठिक भने जस्तो म्यासेज चाहिँ यो जाने खालको चाहिँ अब यो भयो। यो आइन्दा चाहिँ यस्तो नहोस् कि चाहिँ नामै किटाएर भनौँ फलानाले यसो गर भनेर अथवा सम्बन्धित व्यक्तिलाई गरौँ, हामी आफू गर्न नसके पनि हाम्रो पनि पत्रकार महासङ्घ छ, हाम्रा पनि निकाय छन् होइन। त्यो हुँदा चाहिँ त्यो कुरा चाहिँ अलिकति मलाई बिजा थियो, म अलिकति ढिलो आएँ, त्यति नै राखेँ।
ठाउँबाट कुरो उठाउनु भएको छ त्यसको एन्सर त्यहीँनिर छ। केही पत्रकार साथीहरू जो बेलबारी नगरपालिकामा चाहिँ राम्रो पैसा खाएर खालि नगरपालिकाको गलत कुरालाई पनि ढाकछोप गरेर सधैँभरि त्यहाँ लेख्ने गरेका छन्, त्यो सबैले चिनेका छन् ती पत्रकार को हो भनेर। यहाँ नाम किटान गरिरहनु भन्दा पनि हामीले ती त्यस्ता पत्रकारहरू जसले चाहिँ रात दिन यहाँको पैसा, जनताको पैसा खाएर यहाँबाट चाहिँ विभिन्न कार्यक्रममा पैसा लिएर गएर उनीहरूको नाममा त्यहाँ हेर्दा भइहाल्यो नि, ती पत्रकारहरूलाई चाहिँ हामीले भनेका छौँ जसले कहिले पनि जनताको समाचार चाहिँ छाप्दैन, जहिले पनि शासकको समाचार मात्रै छाप्ने, अनि जसले अन्याय अत्याचार गरेर त्यहाँ बसेको छ अड्डा जमाएर त्यसलाई चाहिँ जहिले पनि जोगाउने काम चाहिँ नै गर्ने पत्रकारहरू केही छन् त्यहाँ। ती पत्रकारहरूलाई चाहिँ हामीले इन्डिकेट गरेको हो र हामीले त्यहाँ भनेका छौँ सबै पत्रकारलाई हामी दोष दिँदैनौँ, जसले यहाँको हन्डी खाएर चाहिँ मतलब समाचार लेख्ने गर्छ त्यो पत्रकारहरूलाई हामी भन्न चाहन्छौँ कि त्यस्तो नगरिदिनुहोस् भनेका छौँ हामीले। त्यो हिजो पनि थियो, आज पनि छ। हिजो पनि त्यस्ता पत्रकारहरू थिए, अहिले पनि त राष्ट्रिय क्यारे पत्रकारहरू छैनन् र राष्ट्रिय पत्रकारहरू यत्रो चाहिँ घटनाहरू चाहिँ घट्छ देशमा, राष्ट्रिय स्तरमा घटेका घटनाहरू छन्, ती चिजहरूलाई ती अपराधहरूलाई लुकाएर चाहिँ त्यो होइन है भन्ने चाहिँ पारेर जनताको बिचमा ती पत्रकारहरूले समाचारहरू सम्प्रेषण गरेको हामी देखिरहेका छौँ। त त्यसले गर्दा हामीले त यहाँ बेलबारीका भएका पत्रकारहरूलाई मात्रै होइन, देशभरिका पत्रकारहरू जो चाहिँ साँच्चै भन्ने सूचनाको हक जस्ताको तस्तै जनताको बिचमा पुर्याउने भनेको त पत्रकारको जिम्मेवारी त र दायित्व हो नि त, उत्तरदायित्व हो नि त, त्यो भूमिका उसले खेल्नुपर्ने हो नि त आफ्नो ठाउँबाट। तर अहिले हामीले के देखिरहेका छौँ भने ठुला जो मै हुँ भन्ने पत्रकारहरू छन् तिनै पत्रकारहरू चाहिँ बिकेका छन्, त्यो त सबैलाई थाहा छ। हामीले उनीहरूलाई चाहिँ भनेको हुनसक्छ त्यो भित्र 10 भाइभित्र पनि होलान् जुन कुराहरू समाचारमा व्याप्त छ, त्यो 10 भाइदेखि बाहिरका पनि केही चाहिँ फेरि जोडिएका होलान् होइन, जसले चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ नि तपाईँको दोहन गरेका ती ठुल्ठुला व्यक्तिहरू जो छन् राष्ट्रको सम्पत्ति दोहन गर्ने ती व्यक्तिहरूको अपराधहरू लुकाउने काममा उनीहरू क्रियाशील छन्। हामीले त्यसलाई पनि इन्डिकेट गरेर र त्यस्तै खालको चाहिँ पत्रकारहरू यहाँ पनि छन् भनेर हामीले भन्न खोजेको हो। त्यहाँ जाने जति पनि अघि नागरिक समाजका मान्छेहरू थिए उनीहरूले पनि सबै पत्रकारलाई भनेकै छैनन्, जायज राइट पत्रकार पनि छन्, जनताका आवाजहरू जनताको बिचमा पुर्याउने पत्रकार पनि हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ जहिले पनि। जहिले पनि उहाँहरूलाई चाहिँ हामीले हाम्रो ठाउँबाट र व्यक्तिगत मेरो तर्फबाट म अति नै त्यो खालको पत्रकारहरूलाई माया पनि गर्छु, किनभने कमसे कम जनताको आवाज त उहाँले चाहिँ यस्तो जटिल परिवेशमा पनि पुर्याउँदै हुनुहुन्छ। अहिले खास गरिकन भन्ने हो भने पत्रकारहरूलाई अहिले आजै पनि यहाँ रोकियो, हामीले देखेका छौँ। अहिले तपाईँहरू स्वतन्त्र पत्रकारिता गरिरहनु भएको छ, पत्रकारिताको नर्म्समै त्यो कुरा छ, स्वतन्त्र पत्रकारिता गर्ने, जनताको हक र हितको लागि चाहिँ उसले लेख्ने भन्ने त त्यो आचार संहितामै छ। तर आज यही कार्यक्रममा विराटनगरबाट हामीले बोलाएका केही पत्रकार साथीहरू अरू जो हुनुहुन्थ्यो, जो चाहिँ एउटा एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, हामीलाई थाहा छ, उहाँहरूलाई आउनबाट रोकियो। ल हेर्नुहोस् है नि, भनेपछि यो पत्रकारिताको धर्मभित्र पर्छ पर्दैन नि त, होइन? त अब यहीँ आउने पत्रकार साथीहरूमध्ये कतिले अब केही चाहिँ मतलब अब चित्त बुझेन भने र कहीँ चाहिँ प्रश्नहरू चाहिँ उठ्ने खालका छन् भने त्यो उठाएर पनि त लेख्नुहुन्छ नि त, त्यो लेख्न त पाइयो नि त, जे जस्ताको तस्तै चाहिँ लेख्ने त हो नि पत्रकार भनेको त। तर त्यति पनि हिम्मत नगर्ने त पत्रकारले हामीले जे भनेको छ त्यही लेख्नुपर्छ त भनेको छैन नि त। सत्य तथ्यको आधारमा तपाईँको चाहिँ निचोड लेख्ने काम पत्रकारले गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। तर आजै आउनु भएन, कतिपय साथीहरू चाहिँ घरि के घरि के, कोही ज्वरो आयो, कोही खोकी आयो, कोही रुगा मर्की आयो भनेर आज मलाई फोन आयो होइन भनेपछि हामीलाई थाहा छ उहाँहरूलाई रोकियो, अघि उहाँहरू रोकिनु भयो। त अब रोकिनुको अर्थ के त भन्दा उहाँहरूको रोजीरोटी छिनिन्छ, भोलिदेखि उहाँहरूले कार्यक्रम पाउनुहुन्न, प्रष्ट कुरो छ त्यो। अघि यी बेलबारीमै तपाईँ आफै भुक्तभोगी भनिसक्नु भएको छ, तपाईँ पनि पत्रकार हो होइन, कति फरक छ अघि भन्नुभयो, फरक छ कि छैन त? अब त्यसको एन्सर तपाईँले दिइसक्नु भएको छ, फरक छ भनेपछि यसमा मैले धेरै बोल्नु होइन आवश्यक पनि देखिनँ।